हेवा फेमे होस् या त मध्यपहाडी लोकमार्ग आयोजनाको उत्तरी खण्ड या होस् तमोर करिडोरको पुल, ज्यानको बाजी थापेर जोखिम मोलिरहेका नागरिकहरूले यति बेला कसलाई के अर्थमा सम्झिने? स्थानीय सरकारलाई फड्के हालिदियो भनेर सम्झिने कि प्रदेश सरकारलाई झोलुङ्गे पुलका लागि या त सङ्घलाई पक्की पुलका लागि सम्झिने? होइन भने नागरिकले ज्यानको बाजी थापेर गरिरहेको यात्रालाई कति दिनसम्म हेरिरहने हो सरकारले? आइतबार बिहानदेखि अवरुद्ध रहेका पाँचथरका मुख्य सडकहरूमध्ये फेमे खोलालाई 12 घण्टाको प्रयासपछि डाइभर्सन मार्फत सुचारू गरिएको छ। एकै दिन समस्या देखिएको हेवा, फेमे, तमोर करिडोर, मध्यपहाडी लोकमार्ग आयोजना लगायतका सडक खण्डमध्ये फेमे सबैभन्दा छिटो खुलेको हो। हेवा बेली ब्रिज गत असोजमा बाढीले बगाइदिएपछि सुरु भएको मोडुलर ब्रिज निर्माण सकिने लाग्दा अन्तिम जेठमा भाँचिएको थियो। ब्रिज भाँचिएपछि अस्थायी डाइभर्सन मार्फत सवारी वारपार गराउने काम भइरहेका थिए। यसबीचमा साउनको 3 गते हेवा र फेमे दुवै खोलामा सवारी गुडाउन नसकिने गरी क्षति भयो। ठूलो बाढी पस्यो। तत्कालै काम थालिएको फेमे खोला साँझसम्ममा केही सहज भयो, तर हेवाको अवस्था आज पर्यन्त उस्तै छ। पूर्वाधार विकास कार्यालय पाँचथर मार्फत फेमे खोलामा बेली ब्रिज बनाउने भनेर निर्माण व्यवसायीसँग जेठको अन्तिम साता सम्झौता भयो। गएको असोजको 12 गते पक्की पुल बगाएपछि तत्कालै भरपर्दो विकल्पका लागि सरकारवाला लाग्नुपर्नेमा हिउँदभरको समय यसै गुज्रियो। असोजदेखि जेठसम्मको अवधिमा काम हुन पाएको भए यो समयमा फेमे खोलामा बेली ब्रिजबाटै यात्रा हुने थियो। असोजदेखि जेठसम्मको 9 महिनाको अवधिमा काम हुन नसक्नुको जिम्मेवारी कोही पनि लिन तयार छैनन्। दलका नेताहरू पहल भइरहेकैमा रमाइरहेका छन्। सरकारी निकाय एक तवरमा मौन नै बस्यो। निरीह नागरिकले दुःख पाइरहे। क्षति भएको 9 महिनासम्म पनि अत्यावश्यकीय सेवामा ध्यान नपुग्ने कस्तो नेतृत्वले काम गरिरहेको होला? यो बीचमा दलका नेताहरूलाई जन्ती र मलामीमा भ्याइ नभ्याइको अभ्यास भइरहेकै छ। आफू नपुगे कार्य नउत्रने जस्तै गरी धाइरहेकाहरूले फेमेमा नागरिकले पाएको शास्तिलाई टाउको हालाहालमै सीमित पारिदिएका छन्। प्रदेश सरकार मार्फत पूर्वाधार विकास कार्यालयले काम गर्ने तयारी अनुसार आर्थिक वर्षको अन्तिम समयमा आएर ठेक्का प्रक्रिया सुरु भयो। यो काम चैत्रभन्दा अघि नै गर्न केले रोकेको थियो? यसको स्पष्ट जवाब कसैसँग छैन। सबैसँग अरूकै कारण यस्तो भएको देखाउने तयारी जवाफ मात्रै छ। कार्यान्वयनमा जाने सरकारी निकाय बजेट सुनिश्चित नहुँदासम्म काम नबढाउने रटानमा बस्यो। दलका प्रतिनिधि यो मन्त्री वा ऊ मन्त्रीका पाउमा परिरहे। नागरिकले शास्ति खेपिरहे। हुँदाहुँदा यस्तो अवस्थासम्म आयो कि पुल बनिसक्नुपर्ने बेलासम्ममा डाइभर्सन बन्यो भन्दै खुसी हुनुपर्ने नागरिकको बाध्यता छ। फेमेको विषय राज्यको उपल्लो निकायमा कहिल्यै प्राथमिकतामा परेन। आज पर्यन्त पनि अन्तिम समयमा ठेक्का खोलेर थालिएको काम पनि निर्धारित मितिमा सकिएन। अब भयभरको सबै कमजोरी निर्माण व्यवसायलाई थोपरेर आफू चोखिने काम हुन लाग्दैछ। नागरिकले भोट दिएर नेतृत्वमा पुगेका जनप्रतिनिधि हुन् वा आयोजना कार्यान्वयन तहमा रहने सरकारी निकाय, सबैले आफूले गर्नुपर्ने काम छोडेर निर्माण व्यवसायको हुर्मत लिने मात्रै कामले समयमा आयोजना पूरा हुँदैन। फेमे तर्नेहरूको मात्रै अवस्था यस्तो छैन। हेवा वारपार गर्नेहरूले पनि दैनिक कष्टकै यात्रा गरिरहेका छन्। पुल कहिले बन्छ ठ्याक्कै आकलन गर्ने उत्तर कसैसँग छैन। यसको मतलब फेरि पनि समयमा काम हुँदैन।